हुँदैन अथवा मेरो पालो आएन भन्ठानेर कोही खुसी हुनुभएको छ, कोही दुखी हुनुभएको छ है त। अब खुसी हुनेहरूलाई खुचिङ, चित्त दुखाउनेहरूलाई चाहिँ अब सरी, र सबैलाई चाहिँ भ्याइँदैन है त। त्यो भएर अब छड्के यसै गरी कसलाई कसलाई गर्नु पर्यो, बरु मलाई सुटुक्क भन्नु पर्यो, सर मलाई पनि यसो सोधिदिनु न भन्ने चाहिँ त्यसो गर्नु भने अझ सजिलो हुन्थ्यो। मैले यसरी मेलैसँग यसरी गर्न खोजेको, अब आज यहाँ बस्नुहुन्छ, भोलि उहाँ बस्नुहुन्छ, पर्सि यहाँ बस्नुहुन्छ, भएन त्यसरी पनि है त। ल अगाडि जाऊँ। इसिबिल ग्वा भन्ने रहेछ, 21 नम्बर च्याप्टर रहेछ, फ्यङ्वन भन्दैछ। 30 च्याप्टरसम्म चाहिँ कोरियाको इल्साङ सेङ्वालको बारेमा छ। इल्साङ भनेको जीवनयापनसँग सम्बन्धित टपिकहरू छ भने 31 च्याप्टरदेखि 60 नम्बरसम्म चाहिँ छिकजाङ सेङ्वाल छ। त्यो भनेको कार्यस्थलको जीवनयापनसँग सम्बन्धित छ। अहिलेसम्म पढेको सबै कुराहरू कार्यस्थलका औजारहरू, कामहरूको, कम्पनीहरूको बारेमा छ त? छैन। जीवनयापनमा कसरी सामान किन्ने, बाहिर कसरी हिँड्ने, गाडी कसरी चढ्ने। अब त्यही क्रममा अब चाहिँ हामी फ्याङ्गनमा जाँदैछौँ, यो पछाडि यागुकमा जान्छौँ, यो पछाडि उछेगुकमा जान्छौँ, त्यसपछि उनेङमा जान्छौँ। त्यो कुन कुन कहाँ कहाँ छ त्यो सिलसिला 30 नम्बरसम्म जान्छौँ र अनि त्यसपछि चाहिँ कार्यस्थलभित्र प्रवेश गर्छौँ। अहिलेलाई चाहिँ हामी फ्याङ्गन भनेको रहेछ। फ्याङ्गन भनेको हस्पिटल भन्ने चाहिँ टपिक रहेछ है त। हुन्छ, मोगी नमु आफायो के भनेको होला? मोग भनेको घाँटी, नमु धेरै, आफायो आफुदाबाट आएको, आफायो दुख्यो भनेको नि, घाँटी धेरै दुख्यो। अब यसले के भन्दैछ होला? मोगी आफू म्यान के हुन्छ होला? मारुल मानी हाजिमा सेयो भनेको रहेछ है त। अब यहाँनिर हेर्नुहोस् त, यसले क्वेसन सोधेको हो त, इयाजिनन माल चाहिँ यो हो भन्न खोजेको है त। हुन्छ, हामीले इयाजिनन माल पढ्छौँ नि होइन, त्यो भनेको चाहिँ यो हो। अगाडिको मान्छेले एउटा कुरा भन्यो, यसले क्वेसन सोधेको त होइन नि त, तपाईँ घाँटी दुखेको छ भनेर सोधेको होइन। त्यही भएर यो के होला, थेदाप गर्नुपर्ने कुरा होइन, तर जोडिन आउने कुरा चाहिँ हो। एकजना मान्छेले भन्दैछ घाँटी धेरै दुख्यो, अब त्योसँग जोडिन आउने वाक्य अर्को चाहिँ कस्तो हुँदो रहेछ? त्यसो भए मानी आफू म्यान मारुल मानी आजी माछे, त्यसो भए धेरै नबोल्नुहोस्, धेरै भए धेरै कुरा नगर्नुहोस् भनेको। मुनफापमा चाहिँ एउटा के रहेछ होला? म्यान उम्यान रहेछ। यसको बारेमा आज हामी अलिकति पढ्छौँ है त। पहिला जसरी पढ्नु भएको भए पनि हामी के गर्छौँ भने पछाडिको वाक्यको लागि अगाडिको वाक्यमा शर्त अथवा अनुमान राख्ने कुरा चाहिँ म्यान उम्यान प्रयोग गरिन्छ भन्छ। के अरे, पछाडिको वाक्यमा यो कन्जक्सन हो नि त है, म्यान उम्यानको पछाडि फुल स्टप आउँछ त? आउँदैन भनेपछि के हो? कन्जक्सन हो, यो संयोजक हो, दुईवटालाई जोड्ने काम गर्छ। अब दुईवटालाई जोड्ने काम भयो भने अगाडि एउटा कुरा पछाडि अर्को कुरा हुन्छ। पछाडिको कुरा हुनको लागि अगाडि चाहिँ राखिएको शर्त अथवा अनुमान, पानी पर्यो भने अनि के त हुन्छ, अनुमान गरेको नि त होइन, छाता ओढ्नुपर्छ होला नि त है। अनि अर्को शर्त चाहिँ भन्यो भने, शर्त भनेको जस्तै पास भयो भने शर्त राखेको हो नि त, कोरियामा जान सकिन्छ, त्यस्तो ठाउँमा प्रयोग गरिन्छ भन्छ। अलिकति त्यहाँ गएर हेरौँला है त। जिमा सेयो भन्छ। अब सेयो सेयो भनेको नुहोस्, त्यसको नेगेटिभ फर्म गर्नु पर्यो भने के गर्ने होला? जिमा सेयो गर्ने। बसिदा उप्सिदाले औँ भन्छ, त्यसको नेगेटिभ गर्नु पर्यो भने के गर्ने? जिमा सिधा गर्ने हुन्छ, नऔँ भन्नु पर्यो भने। जस्तै खाउँको ठाउँमा आज रक्सी खाउँ सुरुल मासिप सिधा, आज रक्सी नखाउँ मासी जी माप सिधा, आज रक्सी खानुहोस् के भन्नुपर्छ होला? मासी सेयो हुन्छ। अनि नखानुहोस् भन्नु पर्यो भने चाहिँ मासी जिमा सेयो भन्छ। जिमा सेयोले न हुन्छ, अगाडि न, बिचमा धातु अनि पछाडि नुहोस् भन्छ है त। हुन्छ, न धातु नुहोस्। अब धातु के लेख्ने होला? थादा लेख्नुभयो भने धातु भनेको चढ हो कि नि त, नु हो त, नु होइन नि त है। नु भयो भने त क्रिया भइहाल्यो नि त, नु हटाएपछि बाँकी भएको क्रिया चिज चाहिँ के हो? धातु हो। के हुँदो रहेछ? न चढ नुहोस्। मक्ता भयो भने के हुन्छ होला? खा, खानुको नु हटाएपछि खा बाँकी हुन्छ, न खा नुहोस् हुन्छ। खारु छिदा भयो भने के हुन्छ होला? सिकाउ। अब नु त लेख्नु पाइएन नि त है, सिकाउ, न सिकाउ नुहोस् हुन्छ। फेउदा भयो भने सिक्नु, सिक्नुको के हुन्छ होला? सिक मात्रै बाँकी हुन्छ, सिक के हुन्छ होला? न सिक नुहोस्, यस्तो हो है त। न अनि खाली ठाउँ, खाली ठाउँ भनेको धातु, पछाडि नुहोस्। यसको व्याकरण त्यस्तो खालको रहेछ, त्यही गएर पढौँला। अवैमा अलिकति के लेखिदिएको छ होला? छप्सु, छप्सु भनेको दर्ता गर्नु भनेको है त। मित भनेको र, छिन्यो भनेको प्राथमिक उपचार भन्छ, प्रारम्भिक उपचार भन्छ। रोग पत्ता लगाउनलाई गरिने उपचारलाई छिन्यो भन्छ। खल्यान भनेको सम्बन्धित, औई भनेको शब्दहरू। त्यहीँ गएपछि अलिकति डिटेलमा हेरौँला है त। सिन्छे भनेको शरीर, मित भनेको र, सुङसाङ भनेको लक्षण, खल्यान औई भन्छ। अनि एक पनि लेखिदिएको छ, फेङ्गनमा एक छ, अनि पछाडि यागुक पढ्ने बेलामा चाहिँ दुई छ, किनभने लक्षणहरू चाहिँ यागुकमा पनि प्रयोग गर्न सकिने भएको भएर यहाँ एक लेखेको। के भनेको रहेछ? शरीर र लक्षणसँग सम्बन्धित शब्दहरू एक हुन्छ, अर्को पछाडि चाहिँ दुई पनि छ। मुनावा छङ्बोमा चाहिँ संस्कृति र जानकारी अन्तर्गत यो जानकारी हो। हान्गुके उइरो उइरो छेके भनेको यो चाहिँ सिस्टम हो, प्रक्रिया हो, प्रणाली हो। उइरो उइरियो भयो भने कपडा हुन्छ, उइरो भयो भने चाहिँ के होला? उपचार हुन्छ। कहाँको? कोरियाको उपचार प्रणाली कस्तो छ होला भन्न खोजेको। हाम्रोमा कस्तो छ? हाम्रो सबभन्दा पहिला चाहिँ स्वास्थ्य केन्द्र छ गाउँ गाउँमा है त, त्यहाँ जाइन्छ। अनि त्यहाँबाट उपचार भएन भने जनस्वास्थ्य जस्ता जिल्लाका स्वास्थ्य कार्यालयहरूमा आइन्छ। अनि त्योबाट भएन भने त्यो ठुला विश्वविद्यालयका हस्पिटलहरूमा गइन्छ। त्यो बाहेकका अरू हस्पिटलहरू भनेका चाहिँ प्राइभेट हस्पिटलहरू हुन्। ल, त्यस्तो छ हाम्रो नेपालको चाहिँ। कोरियाको कस्तो छ भनेर अनि पढौँ। ल, तल लेख्दैछ हाक्सुप मोक्यो सिकाइको उद्देश्य, यो च्याप्टर किन पढ्ने हो? फ्याङ्गन छप्सु ए फिरियो हान फियोनुल सायुङ हल्सु इत्ता। फ्याङ्गन हस्पिटल, छप्सु भनेको दर्ता, ए फिरियो हान भनेको फिरियो आधा भनेको आवश्यक हुनु, फिरियो इत्ता भयो भने के हुन्छ होला? आवश्यक हुनु। फिरियो अप्ता भयो भने आवश्यक नहुनु, फिरियो आधा भनेको पनि आवश्यक हुनु। फेन भनेको कुरा, अभिव्यक्ति के व्यक्त गर्न पर्छ त्यसलाई चाहिँ सायङ हल्सु इत्ता प्रयोग गर्न सकिन्छ। के भनेको रहेछ? हस्पिटलमा दर्तामा आवश्यक पर्ने अभिव्यक्तिहरू प्रयोग गर्न सकिन्छ। नाम दर्ता गर्नु पर्यो नि त होइन, नाम टिपाउनु पर्यो, त्योसँग सम्बन्धित भन्न खोजेको होला। त्यो मात्रै होइन, अरू कुराहरू पनि सिक्छौँ। छुङसाङे दे मुतको थेता पाल्सु इत्ता। छुङसाङ भनेको लक्षणहरू, लक्षणको बारेमा सोधेर जवाफ दिन सकिन्छ। के भएको छ, घाँटी दुखेको छ, रुगा लागेको छ, यस्ता चिजहरू भन्न सकिन्छ भन्छ। ल, अवैमा अलिकति हेरौँ है त, के हुन्छ होला? छप्सु भनेको दर्ता भनेको है त, दर्ता र छिन्यो भनेको उपचार हो, उपचार, अनि खल्यान भनेको सम्बन्धित, सम्बन्धित, अनि अवि भनेको शब्द अथवा शब्दावली भन्न सकिन्छ। ल, यस्ता किसिमका शब्दावलीहरू पढ्दै रहेछौँ। दर्ता र उपचारसँग सम्बन्धित शब्दावलीहरू पढ्छौँ। यो इम्पोर्टेन्ट छ, यहाँ सानो सानो कुराहरूले असर गरेको हुन्छ। छप्सुरु आधा भनेको के गर्नु? हस्पिटलमा जाने बित्तिकै के भन्छ, के भन्छ, बोनो जुन छ, बोनो बोनो फ्यो भन्छ नि एउटा, के हो बोनो फ्यो होइन, बोनो है त, बोनो फ्यो भन्छ है त। त्यसलाई चाहिँ के गर्नु भन्छ? पोप्ता गर्नु भन्छ नि होइन। हामी ब्याङ्कमा गयो भने, कता कता गयो भने के होला, टोकन लिने भन्छ नि है, त्यो गर्नु। अथवा कतै गएर चाहिँ नाम लेखेको हुन्छ, नाम के हो भन्नुहोस्, मोबाइल नम्बर कति, अनि उसले नम्बर दिन्छ। अनि अथवा 4 नम्बर कोठामा जानु भन्छ नि त है। त्यो भनेको चाहिँ के गर्नु रहेछ? छपसुरु लादा। त्यहाँ जाने बित्तिकै पनि भन्छ, काउन्टरमै पनि सोध्छ नि त है, के भएर आउनुभयो, घाँटी दुखेर आएँ, ढाड दुखेर आएँ। त्यो अनुसार उनीहरूले हस्पिटल अथवा कुन चाहिँ हस्पिटलको कोठा नम्बर अथवा डक्टरलाई छुट्याइदिएर अलग ठाउँमा पठाउँछ। अब पठाइसकेपछि के गर्नुपर्छ होला? तपाईँको पालो जाने बित्तिकै आउँदैन नि त होइन, के गर्ने? खिदारिदा गर्ने। अब खिदारिदा गर्ने बेलामा चाहिँ के गर्छ होला? छे ओन, छे भनेको शरीर, सिन्छेबाट आएको, ओन भनेको चाहिँ तापक्रम हो। छे ओन भनेको शरीरको तापक्रम, त्यसको मतलब ज्वरो नाप्नु भन्न खोजेको होइन त। ल, शरीरको तापक्रम नाप्नु भनेको रहेछ। अनि यहाँनिर एउटा छिर्यो भन्ने शब्द छ, छिन्यो भन्ने शब्द छ। यो शब्द भनेको यही हो, के गर्नु? उपचार गर्नु, आधा र फात्ता भनेर लेखेको छ, त्यो भनेको बिरामीको तर्फबाट र डाक्टरको तर्फबाट लेखेको। अनि यो छिरोलाई चाहिँ रोग पत्ता लगाउनको लागि, रोग पत्ता लगाउनको लागि गरिने प्रयास अथवा गरिने उपचार भनेर लेख्नुपर्छ। रोग पत्ता लाग्नुभन्दा अगाडि गरिने उपचार। त्यो भनेको चाहिँ तपाईँलाई के भएको छ भनेर पत्ता लगाउन खोजिरहेछ भनेको। त्योभन्दा तल अर्को चाहिँ यहाँ के लेखेको छ होला? यहाँनिर छ छिर्योरुल आधा र फात्ता भनेको है त, उपचार गर्नु र उपचार पाउनु भनेर लेखेको छ। यो छिर्यो भनेर आएको चाहिँ रोग पत्ता लागिसकेपछि गरिने उपचार भन्छ। रोग पत्ता लागिसकेपछि सुई हाल्ने हो कि हुन्छ, औषधि खानुपर्ने हो कि, मसाज मात्रै गरेर हुने हो कि हुन्छ, अथवा अक्सिजनै चढाउनु पर्ने हो कि, यो प्रक्रिया चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ के हुँदो रहेछ? यहाँ चाहिँ ज्वरो नाप्ने हुन्छ। आ गर्नुहोस् त, जिब्रो बाहिर निकाल्नुहोस् त, हुन्छ, त्यही भन्छ नि होइन। अनि प्रेसर नाप्ने हो कि, ब्लड टेस्ट गर्ने हो कि, हुन्छ, एक्सरे गर्ने हो कि, यस्ता कामहरू यहाँ हुन्छन्। यहाँ चाहिँ के हुँदो रहेछ होला? अब केही काट्ने, हाल्ने, औषधिहरू चढाउने काम चाहिँ यहाँ हुँदो रहेछ। भनेको कसरी बुझ्नु पर्यो? रोग पत्ता लाग्नुभन्दा अगाडिको उपचार गर्नु, छिन्रो आधा गर्नु। के भएको छैन थाहा छैन, के पत्ता लगाउनलाई गरिने उपचार, रोग पत्ता लागिसकेपछि त्यसको समाधान गर्नको लागि गरिने उपचारलाई चाहिँ छिर्यो आधा भन्छ। चिक्ता, साजिनुल चिक्ता भने जस्तै एक्सरे पनि त्यो खिचिने भएको भएर यसको नाम पनि चिक्ता गरेको है त, हुन्छ। एक्सरे रोल चिक्ता भनेको एक्सरे लिनु हुन्छ, त्यस्तो शब्द रहेछ। अर्को छुसारुल नोत्था र मात्ता। यहाँ एकदम इम्पोर्टेन्ट चिज चाहिँ के रहेछ होला? छुसा, सुई, मात्ता भनेर हामीले पहिला पढिरहेको थियो हुन्छ, पहिलो किताबमा छुसारुल मात्ता भनेर लेखिरहेको थियो। अब मात्ताको नत्था कि नोत्था हुँदो रहेछ, त्यहाँनिर एउटा राम्रो छ, यो शब्दलाई ख्याल गरेर हेर्नुपर्छ। यो फिसुतान मालमा आउने सम्भावना धेरै छ। यस्तै चिजहरू आउने हो नि त होइन।
हुन्छ। छुसारुल नोत्थाको ठाउँमा मात्ता पनि हुँदो रहेछ, मात्ताको ठाउँमा नोत्था पनि हुँदो रहेछ। अनि यसको अप्सनमा यस्तो नत्था पनि लेखिदिन्छ, अनि यसले बिगार्छ है त। हुन्छ, हो कि होला? अब यो लेख्यो भने मिल्छ त? मिल्दैन। यस्तो खालको नोत्था हुँदो रहेछ भनेर हेर्नु पर्यो। सुसुल भनेको सर्जरी भनेको, अपरेसन भनेको है त। हुन्छ, सर्जरी आधा फात्ता। अब अपरेसन गर्नु यिनीहरूले गर्दैछन्, यसले के गर्दैछ होला? फात्ता गर्दैछ। यसले छिरेरुल आधा गर्दैछ, यसले छिरेरुल फात्ता गर्दैछ भन्न खोजेको त्यसरी लेखिएको रहेछ। अलि अगाडि जाऊँ ल। छबाङुल आधा अथवा फात्ता रहेछ। अब छबाङ भन्ने जो शब्दले चाहिँ सबभन्दा पहिला चाहिँ छबाङजनमा जानु पर्यो। छबाङजन भन्ने एउटा शब्द सुन्नुभएको छ कि छैन होला? पछाडि आउँछ होला नि त है। छबाङजन भन्छ। यो छबाङ आधा भनेर आउँछ कहिलेकाहीँ, त्यो भनेको प्रिस्क्रिप गरिदिनु भन्छ। त्यो भनेको डक्टरले औषधि पसलेको लागि यो यो औषधि खानुपर्छ, यसले यो दिनु भनेर लेखिएको कागजलाई चाहिँ छबाङजन भन्छ। एउटा छिन्दांश भन्ने शब्द छ पछाडि छैन है त। छिन्दांश भन्ने एउटा शब्द छ, यसले पनि के भन्छ होला? त्यो बिरामीले बिरामी के भएको छ भनेर लेखिएको कागज हो। यसको खुट्टा भाँचिएको छ हुन्छ, अथवा यो कम्पनीमा काम गर्दा गर्दै यसको खुट्टामा यस्तो असर भएको छ, त्यो भएर यो मान्छेले 2-4 महिना रेस्ट गर्नुपर्छ भनेर लेखिएको कागज। त्यो कागज लिएर गयो भने औषधि पसलेले औषधि दिन्छ? दिँदैन है त। यो बिमाको लागि, कम्पनीको लागि डक्टरले लेखिदिएको कागज हो। यो मान्छे मेरो हस्पिटलमा 4 महिनादेखि उपचार गरेर अहिले चाहिँ यो मान्छेको खुट्टा चाहिँ यतिसम्म भएको छ भनेर लेखिएको कागज। छिन्दांश भनेको उपचार गरिएको रेकर्डको कागज भनेर लेख्दा हुन्छ। ल, उपचार रेकर्डको कागज भनेर बुझ्दा हुन्छ। ल, यो चाहिँ के रहेछ? छबाङजन भनेको चाहिँ हस्पिटलले अथवा डक्टरले औषधि पसलेलाई लेखिदिएको कागज, यो मान्छेले यो औषधि खानुपर्छ भनेर लेखिएको कागज चाहिँ छबाङजन। छिन्दांश भनेको चाहिँ के रहेछ? यो मान्छेको उपचार यो गरिएको छ, एक्सरे यतिवटा लियो, भिडियो एक्सरे यतिवटा गरियो, यसको छातीमा यस्तो यस्तो दाग छ, त्यो भएर यसले यति समय चाहिँ आराम गर्नुपर्छ भनेर लेखिएको कागज हो। यो मैले किन यसरी डिटेलमा भनिरहेको छु भनेदेखि मुवासे दयान कुरिन्जी खोरुसिप्सियो भन्ने ठाउँमा यस्तो कागज, यस्तो खालको क्वेसन आउँछ हुन्छ। अब त्यो चाहिँ के हुन्छ होला? मैले चाहिँ डाक्टर विशालले चाहिँ मेरो उपचार गरेको 4 महिनाको रेकर्ड लेखिदियो, अनि मैले त्यो पेपरलाई, त्यो मुन्सालाई खाजीको बोहम होइसा ए खास बोहम नियरुल फादा सयो बोहम गुमुल फादा सयो भनेर लेख्यो भने हस्पिटलले लेखिदिएको कागज लिएर गएर मैले बिमा कम्पनीबाट आफ्नो क्षतिपूर्ति रकम लिएँ भन्यो भने छबाङजनको बारेमा भनेको भन्न पाइन्छ त? त्यो त के होला? छबाङजनको बारेमा भन्नु पर्यो भने के हुन्छ होला? उइसागा छबाङजन ए चकजुनन यागुल यागु केसा सासा मको इसुमनिदा भन्यो भने त्यो भन्न सकिन्छ होला। डाक्टरले लेखिदिएको औषधि के अरे कागजलाई लिएर औषधि पसलमा गएर त्यहाँबाट औषधि किनेर लिएर खाइरहेको छु भन्यो भने चाहिँ के को बारेमा हो? छबाङजनको बारेमा हो भन्न खोजेको है त। ल, अलि धेरै भयो। अब यो छबाङुल आधा भनेको चाहिँ त्यो डाक्टरले लेखिदिएको कागजको औषधि हाल्नु, प्याक गर्नु हुन्छ। त्यो औषधि पसलेले त्यो औषधिहरू दिनु भन्ने काम गर्छ। फात्ता भनेको प्राप्त गर्नु, यो तपाईँहरूलाई थाहा छ। यसको अर्को अर्थ पनि हुन्छ, के हुन्छ होला? हुन्छ, लगभग पनि हुन्छ। हुन्छ, याक भनेको चाहिँ लगभग हुन्छ, करिब करिब भन्छ नि होइन। हुन्छ, याक थाहा कुनाम निदा भन्यो भने लगभग 5 बजीतिर सकिन्छ भन्ने अर्को अर्थ हुन्छ। यो यहाँ पढ्नु हुँदैन थियो होला है त। सिनमुन्जुङ भनेको नि आइडी कार्ड भनेको है त। हुन्छ, अब सिनमुन्जुङ भनेको आइडी कार्ड हो, यो चाहिँ होइन, यो चाहिँ वैगुकिन थोङरोकजुङ हो। यसको नाम चाहिँ वैगुकिन थोङरोक भन्छ। वैगुकिन थोङरोक भनेको विदेशी दर्ता गर्नु, जुङ भनेको के होला? कागज अथवा कार्ड हो। अब यो सिनमुन्जुङको ठाउँमा, यसको ठाउँमा यगवन पनि हुनसक्छ। पासपोर्ट पनि हाम्रो के हो? आइडी कार्ड हो। हाम्रो के होला? सिनमिन्जुङ भन्छ एउटा, सिनमिन्जुङ भन्छ, त्यो भनेको नागरिकता हो। नागरिकता पनि हाम्रो सिनमुन्जुङ हो। त्यो भएर यसलाई चाहिँ के भन्ने भने आइडी कार्ड भन्ने, तर यो चाहिँ आइडी कार्ड मात्रै होइन, त्यो चाहिँ वैगुकिन थोङरोक हो। थोङरोकजुङ भनेको दर्ता कार्ड भनेको। ए छबाङजन यहाँ लेखिदिएको रहेछ नि त है। छबाङजन भनेको के होला? डाक्टरले लेखिदिएको औषधिको लागि प्रिस्क्रिप्सन लेखिदिएको कागज हो। यो औषधि यो टाइममा खानुपर्छ भनेर लेखिदिएको कागज हो भन्छ। ल, कति कराएँ त मैले, तपाईँहरूले के बुझ्नुभयो यहाँ? के हुन्छ? छप्सुरु लादा भने के गर्नु? दर्ता गर्नु। हस्पिटलमा गएपछि नाम दर्ता गर्नु पर्यो। खिदारिदा भनेको भइहाल्यो है त। अनि छेवन, छे भनेको शरीर, सिन्छेबाट आएको, वन भनेको तापक्रम, शरीरको तापक्रम नाप्नु भनेको ज्वरो नाप्नु। अर्को एउटा छिनोहरू लादा भने के गर्नु? उपचार गर्नु। तर कस्तो खालको उपचार रहेछ? रोग पत्ता लगाउनको लागि गरिने उपचार हुन्छ। रोग पत्ता लगाउनु, घाँटी दुख्यो भनेर जानुभयो, अब रुगै लागेको मात्र नहुन सक्छ नि त है।
घाँटीमा अरू केही इन्फेक्सन भएको, थाइरोइड भएको, के भएको त्यो पत्ता लगाउन गरिने उपचार। अब भएको रहेछ सिन्डोरुल आधा हुन्छ, घाँटीमा चाहिँ के भएको रहेछ, थाइरोइड भएको रहेछ, घाँटी नै काट्नुपर्ने भयो होइन, के हो अन्य उपचारहरू गर्नुपर्ने भयो, सुई लगाउनु पर्ने हो कि औषधि खानुपर्ने हो कि त्यस्तो उपचार गर्नुपर्ने। एक्सरे चिकित्सा भनेको अब त्यो पनि के हो, भित्र के भएको छ भनेर हेर्नको लागि गरिने एउटा उपचार हो। सुसारुल नोत्था मात्ता दुईटा शब्द हुँदो रहेछ, त्यो फिसुतान मालो सुई लगाउनु, सुसुरुल आधा भनेको अपरेसन गर्नु, अनि अर्को छबाङ्गुल आधा भनेको औषधि चाहिँ प्याकिङ गरिदिनुलाई छबाङ्गुल आधा भन्छ, फात्ता भनेको आफूले लिनु। अनि याक भनेको नि औषधि, सिनमुन्जुङ भनेको आइडी कार्ड, त्यो सिनमुन्जुङ जुसे हो भन्छ हस्पिटल गएपछि। अनि यही कार्ड मात्रै चाहिन्छ भन्ने हुँदैन, पासपोर्ट भए पनि हुन्छ। अब लिगल छ कि इलिगल छ भनेर हेर्नको लागि चाहिँ यो कार्ड माग्छ हस्पिटलहरूले विदेशीहरूको लागि चाहिँ, किनभने यो कार्ड इलिगल साथीहरू चाहिँ यो कार्ड हुँदैन। विदेशी दर्ता कार्ड भनेपछि विदेशी दर्ता हुनुको लागि त यो चाहियो, जसको यसको पछाडि चाहिँ के हुन्छ होला, डेट लेखिदिएको हुन्छ। सुरुमा तपाईँहरूको 3 वर्षको डेट लेखेको हुन्छ योभन्दा पछाडि, अनि 1 वर्ष 10 महिनाको अर्को थप गरिदिन्छ 3 वर्ष सकिसकेपछि। अनि त्यो पनि सकियो भने यसको अब काम छैन, त्यो सकिसकेपछि कि नेपाल फर्किनुपर्छ कि यसलाई फालिदिनुपर्छ। अब यो मसँग छैन। त्यसपछि चाहिँ राजा भिजा भन्ने चलन छ कोरियामा। राजा भिजा भनेको जहाँ गए नि हुने, जे गरे नि हुने, त स्वतन्त्र भिजा। अनि पुलिसले पक्रेपछि घर आउने हुन्छ, छबाङजन, त्यो नि रमाइलो हुन्छ। त्यो त्यस्तो धेरै डराउनु पर्ने भिजा चाहिँ होइन। जहाँ कमाउनु मन लाग्यो भने मजाले बसेर कमाउँदा हुन्छ, किनभने त्यो जेल हाल्ने भिजा होइन, तपाईँले अपराध गरेको होइन नि त होइन। गरिब देशबाट आएको मान्छे काम गर्छु पैसा कमाउँछ, हामीले फोकटमा काम गर्दै पैसा लिन चाहियो भनेको छ र काम गरिदिन्छ, भिजा त तिमीहरू दिँदैनौ त अनि के गर्नु भन्ने त हो नि होइन र। त्यो भएर अनि उनीहरूले त्यो म जान्छु भनेपछि पक्रिएपछि ससम्मान पठाइदिन्छ। त्यसको लागि सुरुमै 5 लाख वन काटेको हुन्छ तपाईँ कोरिया एयरपोर्टमा पुग्ने बित्तिकै, पहिलो कम्पनीमा जाने बित्तिकै पहिलो महिनाको तलब 5 लाख वन तपाईँहरूको काट्छ। त्यो पैसा चाहिँ तपाईँलाई फर्केर नेपाल आउने बेलामा एयरपोर्टमा मात्रै दिन्छ। अनि तपाईँ इलिगल बस्नुभयो के गर्नुभयो भने त्यही 5 लाख पैसा निकालेर तपाईँलाई टिकट काटेर स्वदेश फर्काइदिने हो हुन्छ। त्यो भएर त्यो केही नै हुँदैन हुन्छ, अलिअलि जरिवाना तिराउँछ। लामो समय बस्नुभएको छ भने, करोडौँ कमाउनु भएको छ भने चाहिँ केही पैसा तिराउँछ। अनि इलिगल बस्नलाई प्रोत्साहन गरे जस्तो भयो। ल अर्को है त, के हुन्छ होला, छौई भनेको उरी भनेको हामी हाम्रो भन्नु पर्यो भने छौई भन्छ, छौई नारा भन्यो भने हाम्रो देश भन्नु खोजेको है त हुन्छ। यो चाहिँ के भन्छ होला, हम्बल फर्म अफ उरी भनेर लेखेको छ। हम्बल भनेको आदरार्थी भनेको है त हुन्छ। आदर गर्नुपर्ने ठाउँमा चाहिँ छौई भन्न सकिन्छ। छौँ भनेको फर्स्ट टाइम हो, छौँ भनेको पहिलोचोटि, मन्जा भन्न पाइन्छ। मन्जा भनेको चाहिँ पहिला, छौँ भनेको चाहिँ फर्स्ट टाइम। आज आउनुभएको साथीलाई चाहिँ मन्जा आएको साथी भन्न पाइन्छ, किनभने अरू साथीहरूभन्दा को पहिला आयो त्यो चाहिँ मन्जा आएको, तर छौँमा आएको भन्न पाइन्छ त? छौँमा आएको त हिजो अस्ति नआएको मान्छे आज कोही नयाँ आयो भने त्यो चाहिँ छौँमा आयो भन्नुपर्छ। बुझियो त छौँ र मन्जा के रहेछ? मन्जा भनेको आज चाहिँ सबभन्दा पहिला को आयो आज तपाईँहरूमध्ये, त्यो चाहिँ मन्जा आयो, तर उसको पहिलोचोटि हो त होइन, तर आजै फर्स्ट टाइम हाम्रो क्लासमा कोही आयो भने चाहिँ को आयो? छौँमा आयो, फर्स्ट टाइम आयो, यस्तो अर्थ हो है त। हुन्छ, छन्वा बनो, फोन नम्बर तपाईँलाई थाहा छ। फोजा भनेको कुरुवा हो हाम्रो भाषामा है त, कुरुवा भन्छौँ नि हामी होइन, हस्पिटलमा गएर बिरामी कुरुवा भन्छ, के हो त्यसको, त्यही त हो नि। गाइड होइन, गाइड त बाटो देखाउने मान्छे भइगयो नि, गाइड होइन गार्ड चाहिँ हो बरु, ल गाइड होइन गार्ड चाहिँ हो। के भन्न सकिन्छ होला, जस्तै अपरेसन गर्नु पर्यो भने औषधि सौषधि लिएर आउनुको लागि कोही मान्छे राख्नु भन्छ, त्यसलाई चाहिँ फोजा भन्छ। कण्ठ गर्नुहोस्, यो शब्द चाहिन्छ होला है त। अनि छिर्यो आधा भनेको उपचार गर्नु, सिल भनेको कोठा हुन्छ, उपचार गर्ने कोठा। अर्को फुरुदा भनेको बोलाउनु, बोलाउनु अब जस्तै यति नम्बरको मान्छे आउनुहोस् भनेर बोलाउनु पर्यो भने फुरुदा प्रयोग गर्छ भने। ल यति रहेछ, तल जाउँ। खुरुमुल फोगो फोगी वा काछी थेवारुल वानसँग हो। चित्र हेर्नु र उदाहरणमा जस्तै संवाद गरी हेर्नुहोस् भन्छ। उदाहरणमा फोगीमा भन्दैछ गाले के हुन्छ, वाङमिन्सी म आगो इसयो भन्छ। अब यो चाहिँ के गर्दै होला, छिर्योहरू लादा, छिर्यो कि छिन्यो? छिन्यो रहेछ है त। हुन्छ, उसको चाहिँ के होला, त्यो ताना बानाले छातीमा लगाउनु भनेको त उपचार गर्नु, रोग पत्ता लगाउनलाई गरिरहेको हो नि त होइन। त्यो भएर के गर्दैछ, छिर्योहरू भातको इसुम्निदा। अब वाङमिन भनेको डाक्टर होइन रहेछ नि त है, को रहेछ, बिरामी रहेछ। त्यो भएर उसले उपचार चाहिँ प्राप्त गरिरहेको छ। डाक्टरले भए के हुन्छ होला, उइसाका छिरीहरू आगो इत्ता गर्नुपर्छ, उपचार गरिरहेको छ भनेर। 2 नम्बर, 1 नम्बरमा खाल्लो छिनन म आगो इसयो भन्छ, यो छप्सु आधा होला, हुन्छ, छप्सुरुल आगो इसयो भन्नु पर्यो, दर्ता गरिरहनु भएको छ। 2 नम्बरमा थिल्लो वासिनन म आगो इसयो भन्छ। अब छुसारुल नोत्था अथवा छुसारुल मात्ता, मात्ताको पछाडि मातको इसयो भन्नु पर्यो है त, सुई लगाइरहनु भएको छ। अर्को यहाँनिर चाहिँ होला एक्सरे रोल चिक्ता भन्ने शब्द हो। आजिजा सिनन म आगो इसयो, एक्सरे रोल टिक्को इस्त खिचिरहनु भएको छ भन्नु मुनफबमा आएछ। मुनफबले के भन्छ अरे भने यो चाहिँ यो भने भन्छ है त, हुन्छ यो भने भन्छ। अनि क्वालिटी भर्बसँग प्रयोग गरियो भने चाहिँ छ अथवा हो भने भन्ने पनि हुन्छ है त। हुन्छ, सबै ठाउँमा यो भने मात्र भनेर पढेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हो यो भने नभइकन छ भने हुन्छ। यगि इसुमेन भयो भने के हुन्छ होला? यगि इत्ता भयो भने के हुन्छ होला? हुन्छ, इत्ता भनेको हुनु, अनि यगि इसुमेन भयो भने यहाँ छ भने भन्नु पर्यो नि त है। हुन्छ, जस्तै फिसामेन भयो भने के हुन्छ होला? अब महँगो यो भने हो त होइन, के होला? महँगो छ भने, महँगो हो भने भन्ने ठाउँमा प्रयोग गर्नुपर्छ क्वालिटी भर्बको पछाडि। यस्तो रहेछ। अब सबभन्दा पहिला चाहिँ के हो यो? संयोजक हो। संयोजक भयो भने के हुन्छ होला? यहाँ एउटा कुरा हुन्छ, यता अर्को कुरा हुन्छ, यसले जोड्ने काम गर्छ, बिचमा आउँछ। मेन उमेनको पछाडि फुल स्टप आएको छ त कहिले? छैन। छैन भने क्रियापद होइन। क्रियापद भयो भने चाहिँ के हुन्छ होला? वाक्यलाई इन्ड गर्ने काम गर्छ, यो संयोजक हो। अब कस्तो ठाउँमा प्रयोग गरिँदो रहेछ भने अगाडिको वाक्यमा चाहिँ शर्त राखिन्छ, शर्त हुन्छ अथवा अनुमान पनि हुन्छ। ल, अगाडिको वाक्यमा चाहिँ यस्ता चिज हुँदो रहेछ, शर्त अथवा अनुमान हुँदो रहेछ। यस्तो भयो भने फेगोफुमियन भनेको के होला? फेगोफुदा भनेको भोक लाग्नु, भोक लाग्यो भने के होला? अनुमान गरेको नि होइन, भोक लाग्यो भने। अनि पछाडिकोमा चाहिँ के हुन्छ भने यो अनुमान अथवा शर्तलाई चाहिँ शर्तको सम्बन्धित वाक्य हुन्छ पछाडि भन्छ है त। हुन्छ, ल अब सम्बन्धित वाक्य भनेको चाहिँ के हुन्छ भने यहाँ परिणाम पनि हुन सक्छ, यहाँ परिणाम पनि हुन सक्छ, सल्लाह सुझाव पनि हुन सक्छ, सल्लाह अनि सुझाव पनि हुन सक्छ भन्न खोजेको है त। हुन्छ, सल्लाह सुझाव भनेको नि गर्नुहोस् औँ भनेको हुन्छ, सेउ सेउ बसिदा उपसिदा लक्कायो उल्कायो जस्ता व्याकरणहरू, अ आय हे या द्वैदा हामीन द्वयो भन्ने खालका व्याकरणहरू हुन्छ, त्यस्ता खालका चिजहरू पनि पछाडि हुन सक्छ भन्छ। अगाडि चाहिँ के छ? शर्त अथवा अनुमान। ल, एक दुईवटा शर्तहरू गर्नुहोस् त। शर्त भनेको नि चाँडै गयो भने हुन्छ, चाँडै गयो भने, चाँडै पुग्यो भने हुन सक्छ नि त है। ल ल के भन्छ भने छेसिगान भनेको के होला? छेसिगान भनेको सोही समय भन्छ है त। यो छे चाहिँ यस्तो खालको हुन्छ होला है त। छेसिगाने थोचाक आधा, थोचाक आधाको पछाडि हामी अथवा राइट टाइममा सही समयमा पुग्यो भने अनुमान गरेको नि त होइन। यस्तो भयो भने के हुन्छ होला? खाजो कि खाजो, खाजो कि हेङबोक हेयो भन्न सकिन्छ नि त है। हेङबोक हेयो, यो चाहिँ के मात्रै हो? परिणाम मात्रै हो। सही समयमा ठिक समयमा पुग्नु भयो भने परिवार के हुनुहुन्छ? खुसी हुनुहुन्छ। पछाडि के मात्रै आएको? परिणाम। तपाईँ राइट टाइममा पुग्नु भयो भने परिवार खुसी हुन्छ। यो चाहिँ के मात्रै हो? परिणाम मात्रै हो। सल्लाह सुझाव पनि दिनु पर्यो। फेको फुम्यान फाबुल मगुछ्यो, भोक लागेको छ भने खाना खानुहोस्, के गरेको? सुझाव दिएको नि त है। थोन फलको सिफुम्यान हान्गु के खाया आम्निदा, थोन फलको सिफुम्यान, सिफुदा भनेको नि मन लाग्नु, के लेखेको रहेछ? थोन फल्दा फलको सिप्ता, सिप्ताको पछाडि सिपको पछाडि उम्यान, के भनेको रहेछ? थोनुल फलको सिफुम्यान, पैसा कमाउन मन छ भने हान्गुके खाया आम्निदा। ल के रहेछ होला? हान्गुके अथवा खातो दियो भनौँ न त है त, खातो दियो। अब यहाँ आम्निदा नुपर्छ चाहिँ कोरियाको लागि मात्रै होइन नि त, अन्त पनि गर्न सकिन्छ होइन। त्यही भएर नुपर्छ नभनिकन खातो दियो भनौँ न त। अ आ ए दियोले के भन्छ होला? ए पनि हुन्छ, कोरिया गए पनि हुन्छ। ल पैसा कमाउन मन छ भने सुझाव दिएको होइन त, सल्लाह गरेको नि होइन। ल पैसा कमाउन मन छ भने के गर्नुहोस्? कोरिया गए पनि हुन्छ भने बुझिन्छ म्यान उम्यान। ल यहाँ के लेखेको होला? फाचिम छ भने उम्यान प्रयोग गर्ने, छैन अथवा लमा इन्डिङ छ भने म्यान प्रयोग गर्ने भन्छ। ल सिगानी इत्ता, अब यो भने हो त समय, यो भने हो त होइन, के होला? समय छ भने खङ्वनेछ छुक्कु हे हो, समय छ भने पार्कबाट फुटबल खेलौँ हुन्छ, पार्कबाट फुटबल खेल्छु अथवा खेलौँ भन्न सकिन्छ है त। अब इसुम्यान भनेको छ भयो भने भन्न सकियो। त्यसो भए आफूमा प्रयोग गर्ने हो भने चाहिँ समय भयो भने फुटबल खेल्छु भन्न सकिन्छ। अर्को आजिजासी छनुवा बोनोरुल आलम्यान, आल्दाबाट थाहा हुनु। अब आल्दाको पछाडि यहाँ के लेखेको? ल भयो भने पनि म्यान गरिन्छ भनेको नि है। आलम्यान खारुच्छा जुसे हो, सिकाइदिनुहोस् भन्छ। यो मेन उमेन पढ्ने बेला फाच्छिममा स भएको चिज आयो भने के हुन्छ? मलाई एकचोटि भन्नुहोस् त। जस्तै नात्ता आयो, उपचारै गरिरहेको विषयमा पढ्दैछौँ, नात्ता भनेको निको हुनु। अब निको भयो भने लेख्नु पर्यो भने के लेख्नुहुन्छ?
यो भन्यो भनेर प्रयोग गर्नु ल। नाताको पछाडि के लेख्ने हो? नामेन भएन, नाउम्यान छ। किन होला यो फुल्की, यो किन मैले यो लेखेको भने यो मिर्जुल छिनमा आउँछ आउँछ यो पटक एउटा यिनै मध्येको एउटा दुईटा आउने नै हो। नाताको पछाडि यो फाचिममा स छ भने स फुल्क्युचिकको बारेमा हामीले के पढ्नुपर्छ भने स हटाउने, भवेल साउन्डबाट व्याकरण सुरु भएको छ भने स हटाउने तर कन्सोनेन्ट इन्डिङको व्याकरण प्रयोग गर्ने। म्यान उम्यानमा यहाँ कन्सोनेन्ट इन्डिङको व्याकरण छ नि त है। ल अब भात बनायो भने भवन बनायो भने भन्नु पर्यो भने के भन्नुहुन्छ होला? सित्ता बनायो भने भन्नु पर्यो भने सिउम्यान गर्नु पर्यो है त। हुन्छ, बनाएकोले भनेर निका उनिका प्रयोग गर्नु पर्यो भने छिउनिका गर्नु पर्यो। हुन्छ, त्यो एक नम्बर बोकेको हुन्छ, ख्याल गर्नुहोस् है त। ल अर्को हानगुके खाम्यान यो पढियो। खारुच्या जुसे के भनेको रहेछ? आजिजा सिगा छन्वा बोनो आलम्यान। आजिजाजीको फोन नम्बर थाहा छ भने अनुमान भनेको अनुमान गरेको होइन त, तपाईँलाई यदि त्यस्तो चाहिँ उहाँको फोन नम्बर चाहिँ थाहा छ भने खारुच्या जुसे भनेको सिकाइदिनुहोस् भनेको, दिनुहोस् भनेको त होइन है। कति थियो नम्बर त्यो मलाई भनिदिनुहोस् भनेको। हानगुके खाम्यान म लागो सिप भयो, क्वेसनमा पनि प्रयोग गर्न सकिँदो रहेछ नि त है। हानगुके खाम्यान भनेको कोरिया गयो भने के गर्न सकिन्छ, के रहेछ? हानगुक वैसा ऐसा इरागो सिप भयो, हागो के हुन्छ, म आगो सिप भयो, के गर्न मन छ भनेको जवाब के दिन्छ होला? कोरियाको कम्पनीमा इरागो सिप भयो, काम गर्न मन छ। यो पनि एउटा मिजुल छिन हो है त। वैसा वैसा ऐसा कम्पनीबाट हो कि कम्पनीमा हो? कम्पनीमा। यो एक नम्बर हो, यो पनि एक नम्बर हो। 38मा कि ल आलमाचुन गसुल खोल्ला। आलमाचुन गसुल भनेको मिल्ने कुरा चाहिँ छानेर फोगिवा खाच्ची मुन्जाङ्गुल वान्छ कासे उदाहरणमा जस्तै वाक्यलाई पुरा कुराकानी गर्नुहोस्। फात्ता अब मेन उमेन पढ्दैछौँ भने त्यही होला नि त है। फादुम्यान हुन्छ, हुन्छ कि हुँदैन होला? हुन्छ है त। हुन्छ, यो ठाउँमा थुत्ता भएको भए के हुन्थ्यो होला? थुत्ता छ कि छैन पछाडि? छैन। ल थुत्ता भएको भए के लेख्नुहुन्छ भन्नु त? थुदुम्यान, थुदुम्यान कि थुरुम्यान? भवेल साउन्ड आयो भने फेरि त चाहिँ के हुन्छ होला? र हुन्छ नि त है। ल अब 37मा के? ल फात्ताको पछाडि के हुँदो रहेछ? फादुम्यान हुँदो रहेछ है त। अनि अर्को फुल्दा, फुल्दा भनेको फारममा प्रयोग गर्छ है त, यो अरू कतै पनि हुँदैन नि त है। फुल्दा भनेको फारम फुल्दामा मात्रै प्रयोग गरिन्छ, फुरुम्यान भन्नु पर्यो है त। त्यो भनेको चाहिँ चल्यो भने भन्छ। थोचाक आधाको पछाडि हाम्यान गर्नु पर्यो, फिगोन आधाको पछाडि हाम्यान गर्नु पर्यो। ल वाक्यमा प्रयोग गर्नुहोस्। उदाहरणमा भन्दैछ फिगोन हाम्यान चौमसुसे हो। अब अगाडि चाहिँ कन्डिसन राखेको नि त होइन, फुलम्यान हुन्छ है त। मिस्टेक भयो। ल फुलम्यान हुन्छ। ल किन होला? ल फुल्की छिको नि त है। होइन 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 होइन, अब फाचिममा ल भयो भने हेर्नुहोस् त, फाचिमको लको बारेमा एकछिन कुरा गर्नु, अनि पछाडि म्यान उम्यान छ है त। हुन्छ, अब म्यान उम्यान भयो भने चाहिँ के हो? न ब स खै त। हुन्छ। ल मैले फेरि यस्तै लेखेँ है त। हुन्छ, किन होला? फुरुम्यान फुलम्यान, ए यसको व्याकरण यस्तो लेख्नु पऱ्यो है त। ल म्यान भवेल इन्डिङ र अर्को ल इन्डिङ, कन्सोनेन्ट इन्डिङमा चाहिँ उम्यान। ल अब चाहिँ बल्ल ठिक ठाउँमा आइयो है त। अब के गर्नु पर्यो होला? फुलम्यान गर्नु पर्यो है त। हुन्छ, ल 36मा के अब? हुन्छ, ल कन्फ्युज भयो लेख्दा लेख्दै है त। के रहेछ? फुलम्यान गर्नु पर्यो। किन होला? यहाँ माथि नै एकचोटि हेरौँ न, कन्फर्म गरेर जाउँ है त। के छ होला? फाचिम अथवा फाचिम छैन अथवा फाचिममा ल छ भने चाहिँ म्यान गर्ने, फुलम्यान गर्नु पर्यो। ल उदाहरणमा भन्दैछ फिगोन हाब्यान थकित हुनुहुन्छ भने चोमसुसे। पहिला अगाडि चाहिँ के गरेको? अनुमान गरेको। तपाईँ यदि के हुनुहुन्छ होला, थकित हुनुहुन्छ भने के गर्नुहोस्? आराम गर्नुहोस्। चोमसुसे भनेको अलि आराम गर्नुहोस् अथवा कृपया आराम गर्नुहोस्, दुइटै हुन्छ। एक नम्बरमा ओल्गो भुल अब फात्ताको पछाडि प्रयोग गर्नु पर्यो। के होला? फादु म्यान के गर्नुहोस् होला? छेगा छन्यगुल, छेगा छन्यगुल साल के हो? अब मैले यदि तलब पाएँ भने शर्त राखेको नि त होइन, तलब पाएन भने चाहिँ म भरे खाना किन्न सक्दिनँ। मैले आज तलब पाएँ भने चाहिँ साँझको खाना म किनिदिन्छु भनेको रहेछ। छेगा मैले छन्यगुल साल के हो? अब छन्यक भनेर आयो भने साँझ किन्छु होइन है त। जस्तै हिजो भनेको जस्तै कुरा भयो नि त है। छन्यक आचिम र छमसिमको पछाडि चाहिँ मक्ता आयो, मान्दुल्दा आयो, अब यस्तो साल्दा आयो भने साँझ किन्छु भन्ने हुन्छ त? हुँदैन। साँझको खाना भन्ने बुझ्नुपर्छ भनेको। सामुसिरे, सामुसिरे थोचाक आम्यान होला नि त है। त सामुसिरे थोचाक आम्यान छन्वा एजुसे हो। कम्पनीमा पुग्नु भयो भने फोन गरिदिनुहोस्।
फारामी मानी फुल्दा फुलम्यान हुन्छ। के भयो भने हावा धेरै लाग्यो भने मुनुल थादुसेयो गर्नु पर्यो है त। ल के रहेछ? फुलम्यान मुनुल थादुसेयो, हावा धेरै लाग्यो भने ढोका बन्द गर्नुहोस्। खुरिमुल फोगो फोगिवा खाच्ची थेवारुल वान्छङ आसेयो, संवादलाई पुरा गर्नुहोस् भन्छ। फोगीमा लेख्दैछ गाले छौम फ्याङ्वने खाम्यान मोल हेया देयो। छौम फर्स्ट टाइम पहिलोचोटि फ्याङ्वने खाम्यान हस्पिटलमा गयो भने मो हेया देयो के गर्नुपर्छ भनेको रहेछ है त। मो भनेको के, हेया देदा भनेको नुपर्नु, के गर्नुपर्छ? छप्सु बुत्था आसेयो भन्छ। अब यहाँ बुत्था आयो है त। बुत्था त हामीले कस्तोमा पढेको थियो भने हामीले त के होला ठाउँको दिशाको पछाडि चाहिँ भन्नु पर्यो भने होइन, के होला समय उमेर र नम्बरको पछाडि प्रयोग गर्नु पर्यो भने भनेर प्रयोग गरेको थियो। कहिले? इसिब इल्बन बुत्थ सासिबन काजी नम्बरको पछाडि हुन्छ। यल साल बुत्थ सुमुल साल काजी 10 वर्षदेखि 20 वर्षसम्म उमेरको पछाडि, यस्तो पछाडि प्रयोग गरेको थियो भने यहाँ चाहिँ के हुन्छ होला? छप्सु भन्छ। अब यो बाहेक अन्य ठाउँमा पनि काम लाग्छ। दुईवटा अथवा सोभन्दा बढी कामहरू छन्, क्रियाकलापहरू छन् भने कुन कामबाट पहिला गर्ने भन्न पर्यो भने पनि बुत्थ प्रयोग गरिन्छ। एउटा चाहिँ 12 बजेको छ, खाना खाने बेला भएको छ, अनि अर्को चाहिँ गाडी लिएर फान्जाङ्ने बसिरहेको छ, सामान लोड गर्नुपर्ने छ। अब त्यस्तो दुईवटा कामहरूमा चाहिँ के गर्ने भन्नु पर्यो भने के भन्ने होला? साहुले आएर के भन्छ? फाबुल बुत्थ मक्को छाए मुलगनुल सिरुसेयो भन्छ। के भनेको रहेछ? खानाबाट चाहिँ खाएर अनि त्यसपछि काम गर्न जानुहोस् भनेको रहेछ। एउटा योरी गर्नुपर्ने काम छ, अर्को के होला? ल के होला? यागुल मक्ता गर्नुपर्ने छ। यागुल मक्ता गर्नुपर्ने दुईवटा काम छ भनेदेखि अब यो कामबाट गरेर अनि मात्रै अर्को गर भन्नु पर्यो भने यागुल बुत्थ मक्को योरिरुल आसेयो भन्छ। औषधिबाट चाहिँ पहिला खाएर अनि त्यसपछि खाना बनाउन जानुहोस् भन्छ। भन्नुको मतलब कामहरू दुई तिनवटा छन् भने पनि त्यो मध्ये सबभन्दा पहिला चाहिँ के गर्ने भन्नु पर्यो भने बुत्थ प्रयोग गर्ने। हस्पिटलमा गएपछि छिर्यो गर्ने हुन्छ, छिन्यो गर्ने हुन्छ, एक्सरे रुल चिक्ता हुन्छ होला, ती सबै कामभन्दा सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ? छप्सु बुद्ध हास बुद्ध आशयो दर्ताबाट चाहिँ गर्नुहोस् भनेको। बुझिन्छ त बुद्ध कस्तो ठाउँमा लागेको रहेछ? धेरैवटा क्रियाकलापहरू भएको ठाउँमा कुन चाहिँ कामबाट पहिला गर्ने भन्न पर्यो भने यो कामबाट गर्न भन्नको लागि बुद्ध प्रयोग गर्छ। हुन्छ, बुझिन्छ? ल अलि तल जाउँ है त। एक नम्बरले भन्दैछ थिल्लोवासी छिन्यो सिल्लो थुरा खासेयो भन्छ। जस्तै उपचार गर्ने कक्षमा जानुहोस् भनेको रहेछ है त। हुन्छ, रोग पत्ता लगाउन गरिने उपचारका लागि सिल भनेको कोठा, रो भनेको तिर, थुरा खाँदा भनेको भित्र जानु, सेयो सेयोले जानुहोस् भन्छ। अब के लेख्नुपर्छ होला? छिन्यो सिले थुरा खासेयो भन्छ। अब यहाँनिर यो मान्छेले के भनेको होला भने यहाँ माथि के भन्छ होला? बोनोरुल फुरुदा गरेको है त। हुन्छ, तपाईँको नाम बोलाएको हो नि त होइन? हुन्छ, जस्तै के भन्न सकिन्छ होला? यो उइसाले भनौँ है त, उइसागा फुरुदाको पछाडि फुरुम्यान छिन्योसीले थुरा खासेयो भन्न सकिन्छ। डाक्टरले बोलाउनु भयो भने उपचार गर्ने कक्षा कोठातिर जानुहोस्। ने आल्गेसुम्निदा हजुर बुझे भन्न सकिन्छ। हुन्छ, अथवा यो उइसाको ठाउँमा छिगोन भन्न पनि सकिन्छ होला है त। कर्मचारी हो नि त है, डाक्टरले बोलाएन, काउन्टरको मान्छेले बोलायो भने चाहिँ कसले बोलाएको हो? छिगोनले बोलाएको भन्न पनि सकिन्छ। दुई नम्बरमा अब यो के हो? प्लेनमा बसेर कोरियातिर जाँदैछ जस्तो छ। गाले भन्दैछ म आगो सिपायो के गर्न मन छ? छेजुदोए खागो सिपायो भन्छ। ल यसलाई के लेखौँ भने हानगुक ए खादाको पछाडि खाम्यान, यसो भन्यो भने मिल्छ। हानगुक ए खाम्यान म आगो सिपायो, कोरियामा जानुभयो भने के गर्न मन छ? छेजुदोए खागो सिपायो, छेजुदोमा जान मन छ। यो ठाउँमा यस्तो पनि लेख्न सकिन्छ, ओल्गुपुल फात्ताको पछाडि फात उम्यान हुन्छ नि त होइन। तलब प्राप्त गर्यो भने के गर्न मन छ? छेजुदोए खागो सिपायो, सिगानी नाम्यान भन्न पनि सकिन्छ। सिगानी नादा भने के होला? सिगानी नादा अथवा नाम्दा पनि भन्न सकिन्छ, बाँकी रह्यो भने पनि भन्न पाइयो नि त है। सिगानी नादा भनेको समय हुनु, सिगानी नाम्दा भन्यो भने समय बाँकी हुनु भन्छ, सिगानी नाम्यान भन्यो भने समय भयो भने भन्छ। म आगो सिपायो के गर्न मन छ? छेजुदोए खागो सिपायो। नेल साने खालको भनेको रहेछ है त। भोलि चाहिँ पहाडमा जाने छु खालको जाने हो भनेको रहेछ है त। भोलि पहाडमा जाने हो, अब फिगा उमेन त हो नि, अरू के छ र? फिगा उमेन आन खालको हो भनेको भन्छ। पानी पर्यो भने जाँदिन भन्छ। अब अगाडि छाता ओढिरहेको चित्र छ, त्यो भएर फिगा उमेन भन्न सकिन्छ। अरू केही भयो भने अरू केही कन्डिसनहरू हुन सक्छ नि त है। याक्सोगी इत्ताम्यान समय छ भने के अरे बाचा छ भने जाँदिन भन्न पनि सकिन्छ। त्यहाँ फिगा उदा छ, फिगा उम्यान आन खालको यो के भन्नुपर्छ? आन खालको योलाई जाँदिन, जाने छैन। ने प्रयोग गरियो भने भविष्यकालको लागि प्रयोग गरिएको भन्छ। ल थेवा आएछ है त। हुन्छ, यो 30 च्याप्टरसम्म त पढ्नुपर्छ। कस्तो पालो हरिभाइ खोइ ल पढ। बारम्बार कहाँ झुक्काउनु। अर्को कसले तपाईँको पालो पढ्नु त, त्यो कहाँ हुन्छ त्यसरी? ल खानुसा को जस्तो छ होइन? बोइजहरू पनि खानुसा हुन्छ है त। नर्स भनेको पेसा हो, हुन्छ। जस्तै उन्जनसा हाम्रो दिमागमा बोइज मात्रै हुन्छ भन्छ, अनि उन्जनसा बोइज मात्रै हुन्छ त? हुँदैन, लेडिज पनि हुन्छ। खानुसा भनेको नर्स हो, बोइज पनि हुन्छ। ल पढ्नुहोस्।
안녕하세요. 저의
नाच्नु नाच्नु छ उही हाम्रो
저희
ठ्याङ्गोने छौम वसच्यो ले छौम यो। ए यो भाइलाई फाइदा भएछ नि त है।
이름과 전화번호를 세 주세요. 그래요. 신분증을 구해 주세요.
ल त्यो तल्लो पनि तपाईँले पढ्नु त।
신분증 얘기 있어요?
ल अब तपाईँको पालो।
잠시만 기다리세요.
Very good.
그리고 이름은 구름에
सिल्लो
진로집으로
들어가세요. अर्को 네 감사합니다. ल बस्नुहोस्, अलि पढ्नु पऱ्यो है त। अलि पढ्नु पऱ्यो, अलि मेहनत गर्नु पऱ्यो हुन्छ। भोलितिर यो पढ्ने हो भनेपछि अलि उच्चारण गरेर सिक्नु पऱ्यो। खानुसाले के भन्दैछ होला? 안녕하세요. छौई फेङ्गोने छौ ओसेच्यो ओस्यासयो भनेर सोधेको रहेछ। ल एक एकवटा शब्दलाई हेरौँ त। 안녕하세요 भनेको चाहिँ क्वेसन मार्क छ। ल सबैजना यता हो, म यता छु, कता हो? 안녕하세요 भनेको यो क्वेसन मार्क छ भने सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ सम्म पनि हुन्छ। हुन्छ। ऊ छवि भनेको हाम्रो अब अगाडि छविलाई चाहिँ के भनेको थियो भने उरीको चाहिँ होनोरोफिक हो भन्दै थियो नि है, हम्बल भन्दै थियो। उरीको चाहिँ आदरार्थी भनेको पहिलोचोटि हाम्रो हस्पिटलमा आएको ग्राहक हो नि त, कस्टमर हो नि त है। बिरामीलाई चाहिँ आदर सम्मान गर्नुपर्छ, त्यो भएर छवि फेङ्गोने छौँ पहिलो पटक भनेको। अनि ओदाबाट के होला? ओदा भनेको आउनु, ओसिदा भनेको आइसिनु, अनि त्यसलाई पासमा लगेको। आज हाम्रो हस्पिटलमा चाहिँ पहिलोचोटि आउनु भएको हो भनेर सोधेको है त। पोसाक थियो, यसलाई चाहिँ के होला? वासयोको आदरार्थी हो। पहिलोचोटि आउनुभयो भनेको चाहिँ अनि ओसिदा प्रयोग गरेर आदरार्थी बनाएको। पहिलोचोटि आइसिनु भयो। आजिजाजी चाहिँ हुनुहुँदो रहेछ ने छौँ यो हो, पहिलोचोटि हो। नेले हो पनि भन्छ, अनि छौँ भनेको फर्स्ट टाइम, यो भनेको हो। क्रम त्यसो भए यगिए इरुमगा छङ्गाबोरुल सजुसे हो। कहाँबाट आएको होला? सुधा लेख्नु अ हे जुदाले इदिनु सेउ सेउले नुहोस्। के भनेको रहेछ यहाँ चाहिँ? किन यस्तो भनेको भनेदेखि पहिले यहाँ यो के भन्छ, यो सिद्धि हस्पिटलमा जानुभयो भने तपाईँले मोबाइल नम्बर भन्नुहोस् भन्छ। हुन्छ, पहिला गइसकेको मान्छे जानुभयो भने मोबाइल नम्बर भन्नुहोस्, नाम भन्नुहोस् भन्छ। अनि पहिलोचोटि गएको मान्छेको चाहिँ नाम र ठेगाना पनि लेख्नुपर्छ। कोरियाको हस्पिटलमा पनि त्यही हो, नाम लेखेपछि चाहिँ अनि अर्कोचोटि जाँदा के थियो नम्बर भन्नुहोस् त भन्छ। नम्बर भनेपछि तपाईँको डिटेल त्यहीँ आउँछ। अनि सिस्टम कस्तो छ भने तपाईँले यो हस्पिटलमा उपचार गर्नुभएको छ भने र अब अर्को हस्पिटलमा जानुभयो र त्यही नम्बर दिनुभयो भने पनि तपाईँले के के उपचार गर्नुभएको डिटेल त्यो हस्पिटलमा पनि हेर्न मिल्छ। हाम्रो नेपालमा त्यो छ? अहिले छैन है त। छ? छैन होला। छ। जस्तै सिद्धिमा उपचार गरेको मान्छे सिधै वीर हस्पिटल गयो भने सिद्धिमा के के उपचार गर्यो भनेर हेर्ने छैन होला नेपालमा। छ, त्यसको सिस्टम छैन। तर कोरियामा चाहिँ के छ भने जुनै हस्पिटलमा गए पनि तपाईँको त्यो आइडी कार्ड हालेपछि यो मान्छेले के के उपचार गरेको छ, यो मान्छे चाहिँ के के रोग छ भनेर सबै हस्पिटलमा हेर्न मिल्ने सिस्टम छ भनेको है त। ल भयो फेरिको। अनि सिनमनजङ्गुल बोयाजुसे पहिलोचोटि हुनुहुन्छ भने यहाँ नाम र नम्बर लेख्नु अनि आइडी कार्ड पनि देखाइदिनु। अब सिनमुन्जुङ भनेको जे पनि हुनसक्छ, हुन्छ, नागरिकता हुनसक्छ, लाइसेन्स पनि हुनसक्छ, पासपोर्ट हुनसक्छ, वेगुकिन थोङरुकजुङ पनि हुनसक्छ। आजिजाले भन्दैछ सिनमुन्जुङ यगी सयो आइडी कार्ड चाहिँ यहाँ छ। अब त्यो यगी सयो भनेको चाहिँ यहाँ छ भनेर देखाइदिएको। खानुसाले के भन्नुहुन्छ होला? छामसीमान खिदारी सयो एकैछिन हुन्छ। यो छामसीमानलाई चाहिँ छामकाममान पनि भन्छ नि है, त्यो एउटै अर्थ हो, फिसुतान हो है त। छामकाममान भनेको नि एकैछिन हो, छामसीमान भनेको नि एकैछिन हो। खुरिगो अनि इरुमुल फुरुम्यान, म्यान उम्यान आयो। इरुमुल फुरुदा भनेको नाम बोलाउनु, इरुमुल फुरुम्यान नाम बोलायो भने छिन्रो सिल्लो थुरा खासेयो। छिन्रो सिल्लो भनेको उपचार गर्ने कक्षातिर जानुहोस्, हुन्छ, कक्ष भन्छ नि होइन, कोठातिर जानुहोस्। आजिजाले कुरा बुझ्नुभयो, के भन्नुहुन्छ? ने खामसाहमिदा। ल त्यता भयो। आजिजा सिनन छिगुम अदिए ल, धेरै सजिलो क्वेसन भयो। उचेकुकमा त हुनुहुन्छ नि होइन, कहाँ हो त? फेङ्गोनमा हुनुहुन्छ भन्नु पऱ्यो है त। 2 नम्बरमा फेङ्गोने छौँ खाम्यान मुवासी फिलियो हे भन्छ। अब सबभन्दा पहिला चाहिँ नाम चाहिन्छ, अनि मोबाइल नम्बर चाहिन्छ, अनि चाहिँ आइडी कार्ड चाहिन्छ। अब अरू चिज त आफैसँग हुन्छ, त्यही भएर आवश्यक पर्ने ठोस वस्तु भनेको आइडी कार्ड हो। त्यही भएर के भन्न सकिन्छ होला? सिनमुन्जुङी फिर्यो हे भन्नु पऱ्यो है त। आवश्यक चाहिँ सिनमुन्जुङ हुन्छ भन्छ। ल अलिकति सुनेर जाउँ है, हस्पिटलमा के हुँदो रहेछ।
안녕하세요. 저희 병원에 처음 오셨어요?
네, 처음이에요.
그럼 여기에 이름과 전화번호를 써주세요.
सजुसेयो 그리고
그리고 신분증을 보여주세요.
अनि आइडी कार्ड पनि देखाइदिनुहोस्।
신분증 여기 있어요.
잠시만 기다리세요. 그리고 이름을 부르면 진료실로 들어가세요.
네, 감사합니다.
नाम अथवा नम्बर बोलाउने चलन पनि छ, बोलायो भने अनि उपचार गर्ने कक्षातिर जानुहोस् भन्छ। ल छिसिदेन फयङ वारेङ आया थेवा आएको छ भन्छ। सिनमुन्जुङ अप्ता आइडी कार्ड छैन, सबसुरुल मुत्थादा दर्ता गर्न सकिएन हुन्छ। मुत्थादा भनेको नसक्नु, अनि सिनमुन्जुङ भन्ने शब्दहरूलाई मिलाएर लेखेको रहेछ। के भन्छ गाले? सिनमुन्जुङी अप्ताको पछाडि के लेखेको रहेछ? अप्सुमेन छैन भने सबसुरुल मुत्थेयो क्वेसन गरेको रहेछ। भनेको यो बाहिरको मान्छे हो नि त है, उपचार गर्न आएको मान्छे रहेछ, अनि उसँग चाहिँ आइडी कार्ड रहेनछ। के भनेर सोध्दैछ होला? सिनमुन्जुङी आइडी कार्ड चाहिँ नभए पनि अथवा भएन भने सबसुरुल मुत्थेयो दर्ता गर्न सकिँदैन ने सिनमुन्जुङी फेरि हजुर आइडी कार्ड चाहिँ आवश्यक हुन्छ, तपाईँलाई प्रयोग गर्नु पर्यो। फोजागा अप्ता भनेको कुरुवा नहुनु हुन्छ, कुर्ने मान्छे नहुनु, अनि सुसुरुल मोत्थादा अपरेसन गर्न नसक्नु, फोजालाई चाहिँ प्रयोग गर्नु पर्दो रहेछ। ल सबभन्दा पहिला चाहिँ तपाईँले सोध्नु पर्यो, मसँग कुरुवा छैन, उपचार गर्न सकिँदैन भनेर सोध्नु पर्यो। अनि डाक्टरले भन्दो रहेछ अँ सकिँदैन, त्यसको लागि चाहिँ फोजा चाहिँ आवश्यक हुन्छ भन्दो रहेछ। अनि त्यसो भए ए आवश्यक हुँदो रहेछ नि भनेर फर्किनु पर्यो। ल के भन्नुपर्छ होला? फोजागा अप्सुम्यान सुसुरुल मोत फादायो भनेर सोध्नु पर्यो है त। हुन्छ, मोत फात्ताको पछाडि मोत फादायो गर्नु पर्यो। के भन्छ होला? नै फोजागा फिलियो हे हो, कुरुवा चाहिँ आवश्यक पर्छ, अपरेसन गर्ने बेलामा जे पनि हुनसक्छ भनेर राखेको होला नि त है। के भन्छ होला? फारुमा आएछ, उच्चारणमा चाहिँ ग द ग होइन द थ स डबल स ज र छ चाहिँ सोसँग एसानन भनेको अगाडि आएको अक्षरमा, अक्षरको अगाडि आउने बेलामा चाहिँ सरो एक आपसमा थारुगे फारुङ्दैनन् फरक गरी उच्चारण गरे तापनि सोसँग एसानन भनेको अन्तिम अक्षरमा भनेकै त पछाडिको अन्तिम अक्षरमा चाहिँ मोदु सबै फायल दोजी आन्दन भनेको धेरै ठुलो हावा फ्याल्नु नपर्ने। त्यसलाई मैले बारम्बार अप्ठ्यारो भइरहेको छ मलाई भन्नलाई। फायल दैदा भनेको चाहिँ विस्फोट हुनु हो। अब उच्चारण गर्ने बेलामा के विस्फोट गर्ने है त, त्यो भएर धेरै हावा फाल्नु नपर्ने केले दले उच्चारण गरिन्छ। 16वटा अक्षरको सात थरीको उच्चारण, त्यो मध्येको 7वटा अक्षर चाहिँ तल आउँदाखेरि द उच्चारण गरिन्छ भनेको यो ठाउँमा ह चाहिँ छैन। हामीले ह पनि पढेको नि त होइन। अनि हको चाहिँ किन हुँदो रहेनछ भनेदेखि जस्तै ह मात्रै द उच्चारण गर्ने शब्द नै छैन, कि ह आएपछि पछाडि द आउँदो रहेछ थ उच्चारण हुन्छ। जस्तै के हुन्छ होला नोत्था, जस्तै नोत्थाको चाहिँ के हुन्छ भने नो आउँछ ह आउँछ अनि पछाडि द आउँछ, अनि द र हको उच्चारण चाहिँ के गरिन्छ होला थ उच्चारण गरिन्छ, हको आफ्नो उच्चारण भएन। अथवा हको पछाडि भवेल साउन्ड आउँदो रहेछ, ल नो आयो हुँदो रहेछ, अनि यस्तो भयो भने यो हको उच्चारण नै गर्नु पर्दो रहेछ, किनभने पछाडि भवेल साउन्ड आयो भने हको उच्चारण हुँदैन भनेर पढेको छ, त्यही भएर हको उच्चारण चाहिँ त्यति धेरै लेखिँदो रहेनछ भन्न खोजेको त्यही हो। यी सबै उच्चारण चाहिँ तल आउँदाखेरि द उच्चारण हुन्छ। अगाडि आउँदाखेरि चाहिँ एक आपसमा फरक हुन सक्छ। यो के हो? था, यो पनि था हो, अब दा हो, था हो, सा हो, यो डबल सा हो, यो जा हो, यो चाहिँ छा हो। अगाडि आउने बेलामा अक्षरको सुरुवातको बेलामा चाहिँ यिनीहरू एक आपसमा फरक छन्, तर तल फात्सिममा आउने बेलामा चाहिँ था थात नै गरिन्छ, थात्ता गरिन्छ। यो पछाडिको चाहिँ थात्दा हो त होइन, किनभने डबल कन्सोनेन्टको सिङ्गल अक्षर माथि पनि अक्षर आयो भने माथिको उच्चारण चाहिँ डबलको गर्ने। यो उच्चारणहरू धेरै रहेछन्, पछाडिसम्म छ। यो पनि फात हो, तल यसको उच्चारण पनि के गरिँदो रहेछ? द। यसको पनि के गरिन्छ? ओत। अनि इत्ता, यसको पनि के गरिन्छ? द गरिन्छ। अनि नातको पनि के गरिन्छ? अनि कोतको पनि के गरिन्छ होला? सबैको तलको आएको उच्चारण चाहिँ द नै गरिन्छ भन्न खोजेको है त। ल छ के यसको हेर्नुपर्ने? हेरेर हुँदैन, अब अगाडि बढ्नुपर्ने। ल अवै दुईमा के भन्छ भने सिन्छे भनेको शरीर हो है त। शरीर र छुङसान भनेको लक्षण, लक्षण ख्वाल्यन भनेको सम्बन्धी, अनि अवै भनेको शब्दावली। अब यो याकबुकमा गएपछि दुई आउँछ है त। हुन्छ, यही ठाउँमा सबै एकै ठाउँमा धेरै हुने भएर होला, अब पछाडि चाहिँ धेरै आउँछ। यहाँनिर पढ्नुपर्ने कुरा केही छैन। मरी भनेको कसलाई थाहा छैन र? हुन्छ, मरी भनेको के हो? अब सबभन्दा पहिला चाहिँ अब यही त कन्फ्युज यही पहिलेमा भएछ है त। मरीको सबै अर्थ लाग्छ, टाउको पनि हो अनि कपाल पनि हो, अनि दिमाग पनि हो। नुई भन्छ नि है, के भन्छ त्यो भनेको दिमाग पनि हो, दिमागलाई पनि मरी नै भन्छ। इसारा मरीकै अप्सयो भन्छ, टाउकै नभएको हो त होइन नि त है, दिमाग नभएको भन्न खोज्यो। अब केही काम गर्दाखेरि मरी अप्छ भन्छ, हुन्छ, टाउको छैन भनेको होइन नि त होइन। हुन्छ, अनि कहिलेकाहीँ के पनि भन्छ, अब यो चाहिँ अलि खानपानमा मात्रै प्रयोग गरिन्छ, त्यहाँको त्यो के होला आजसी आजुमाहरूले अलि ठाडो बोल्नु पर्यो भने मात्रै प्रयोग गर्छ। छे मरी मग्जीमा भन्छ, छे मरी मग्जीमा, मग्जीमा सेयोबाट मग्जीमा भएको है त। के भनेको होला? छे मरी मग्जीमा भनेको मेरो, छे भनेको मेरो, मरी भनेको अब टाउको, मग्ता भनेको खानु, मग्जीमा सेयो भनेको नखानुहोस् भनेको नि होइन। अब हाम्रो भाषामा मेरो हामी पनि भन्छौँ नि है, टाउको नखाने यार आज मेरो टाउको दुखेर भनिन्छ कि भनिन्न होला, टाउकै खाने हो त, दिमाग खाने हो है त। त्यही भएर दिमाग पनि हुँदो रहेछ है त। ल यहाँ एउटा के हो इमा लेखिदिएको छैन कि जस्तो छ है त। ल अनि के रहेछ? खो छ, नुन छ, इप छ, अनि यी दाँत, अलगुल भनेको सबै फेस, खुई भनेको कान। अलि अगाडि जाउँ है त। अर्को के भन्छ होला? अब त्योभन्दा तल के भनेको काँध भनेको, खासुम भनेको छाती भनेको, फाल भनेको पाखुरा, हामी के भन्छौँ यसलाई पाखुरा भन्छौँ होइन। अनि अर्को चाहिँ अब यो सबैलाई सोन भन्छ, अनि यो मात्रै चाहिँ सोनखाराको, यसले सोन मात्रै लेखेको छ है त। हुन्छ, सोनखाराक भनेको चाहिँ औँला भनेको, हरि भनेको कम्मर, अनि सोनमुख भनेको नि अब मुख भनेको घाँटी हो है। अनि सोनमुख भन्यो भने अब हातको घाँटी भनेको यो ठाउँमा नाडी भन्छौँ हामी, यहाँ रहेछ सोनखाराक, यतापट्टि औँला लेखिदिएको रहेछ। अनि मोम भनेको अब सबै शरीरलाई चाहिँ मोम भन्नु खोजेको, फे भनेको स्टमक, थारी भनेको खुट्टा हुन्छ, अनि फालमुख भनेको अब हातको यो नाडी यो भाग भने जस्तो खुट्टाको पनि हाम्रो त्यो घुम्ने भाग छ, गोलीगाँठाको भाग भन्न सकिन्छ। अनि मुरुख भनेको घुँडा, घुँडा भन्छ। अनि फाल भनेको चाहिँ खुट्टा भन्छ, अनि फालखाराक भन्नु भने चाहिँ औँला भन्ने बुझिन्छ। त्यस्तो रहेछ। अब लक्षणहरू केही चिजहरू लेखिदिएको छ, हल्ला नगर्नु त, लक्षणहरू लेखिदिएको छ के होला? खाम्बिए खल्लिँदा भनेको चाहिँ रुगा लाग्नु भनेको है त। हुन्छ, रुगा लाग्नु भन्ने रहेछ लक्षण। अर्को मरिगा आफुदा टाउको दुख्नु, फेगा आफुदा पेट दुख्नु, थारीगा थाछिदा, थाछिदा भनेको चोट लाग्नु, चोट लाग्नु मात्रै हो। फुरजिदा भयो भने चाहिँ भाँचिनु भन्छ, यहाँ फुरजिदा छैन, त्यही भएर थारीगा थाछिदा भनेको खुट्टामा चोट लाग्नु भन्नु पर्यो। अनि तल के लेख्दैछ होला? नुन ब्याङ्गी नादा भनेको आँखा रातो हुनु, आँखा पाक्नु भन्छ। नुन ब्याङ, ब्याङ भनेको रोग हो नि त है, आँखाको रोग लाग्नु, आँखा पाक्नु भन्ने शब्दहरू प्रयोग गर्न सकिन्छ। यहाँ वान्चा भनेर लेखेको रहेछ, वान्चा भनेको बिरामी हो। अनि के भन्छ होला? उन्जन आधा भनेको चाहिँ अब ड्राइभिङ गर्ने यही रहेछ है त। हुन्छ, छादा भनेको चाहिँ एउटा चिसो, नहाँस्नु ल, चिसो। अनि अर्को भनेको चाहिँ बाँध्नु पनि हुन्छ, अनि अर्को चाहिँ भरिनु पनि हुन्छ है त। नयाँ साथीहरूको लागि त्यो चाहिन्छ, लेख्नु होला। के रहेछ छादाको अर्थ चाहिँ चिसो हुनु हुन्छ, अनि अर्को चाहिँ बाँध्नु पनि हुन्छ। जस्तै घडी बाँध्नु भन्नु पर्यो भने चाहिँ सिकेरुल छादा भन्छ, त्यो घडी बाँध्नु। अर्को एउटा भरिनु, फुल हुनु, टाइट हुनु, त्यो सकियो भन्नु। जस्तै प्लेनमा सिटहरू भरियो भने थाहा छासयो भन्छ, सबै भरियो।
पानी भरिनु पनि छादा भन्न प्रयोग गर्न सकिन्छ। के भन्छ? खुरिमुल फोगो फोगिवा खाची थेवारुल वानसङ्गा छ। उदाहरणमा जस्तै प्रयोग गर्नुहोस् भन्छ। ल यो गरेर लिएर आउनुहोस्। अब यो तपाईँहरूलाई काम भयो। यो मुन्फा अहिले सुरु गर्न भ्याइला जस्तो छैन। यो चाहिँ अभ्यासहरू गरिनुहोस्। अधिका आफायो, अब टाउको दुखेको चाहिँ केही छैन, अयो आयो थप्ने त नि है। अधिका आफायो, अब यसको फे दुखेको छ, फेगा आफायो भन्नु पर्यो। अधिका थाच्या सयो, थारिगा थाच्या सयो भन्नु पर्यो। अधिका थाच्या सयो भन्छ, यसको चाहिँ सोन खाराकुल अथवा सोनुल थाच्या सयो भन्न सकिन्छ। सोनुल थाच्या सयो हातमा चोट लागेको छ भन्छ।